त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ साम्ब सदा शिवाय नमः। गणाधिपतये नमः। ॐ गुरुभ्यो नमः। सरस्वतीदेव्यै नमो नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आज हामी यो 2082 साल जेठ महिनाको 4 गते आइतबारको प्रातःकालमा शिव महापुराणका कथाहरू श्रवण, मनन र पठन गर्दैछौँ र हामी पाँचौँ उमा संहितामा छौँ र आज हामी उमा संहिताका 8औं, 9औं र 10औं अध्याय पढ्नेछौँ। अथाष्टमोऽध्याय। चित्रगुप्त उवाच भो भो दुष्कृत कर्माण परद्रव्यापहारका गर्विता रूप वीर्येण परदारमर्दका यत् स्वयं क्रियते कर्म तदिदं भुजते पुनः तत्किमात्पोपघातार्थं भवद्भिर्दुष्कृतं कृतम्। इदां किं प्रलप्यब्धं पीड्यमाना स्वकर्मभिः पूजतां स्वानि कर्माणि नास्ति दोषो एकचित्। सनत्कुमारवाच एवं ते पृथिवी पाला सम्प्राप्तास्तद् समीपत स्वकीयै कर्मभिर्घोरैर्दुष्कर्म बलदर्पिण तानपि क्रोधसंयुक्तश्चित्रगुप्तो महाप्रभु संशिक्षयति धर्मज्ञो यमराज्ञा राजानुशिक्षय। चित्रगुप्त वाच भो भो नृपा दुराचार प्रजा विध्वंसकारिण अल्पकालस्य राज्यस्य कृते किं दुष्कृतं कृतं। राज्यभोगेन मोहेन बलादन्यानत प्रजा यदण्डिता फलं तस्य भुजत मधुना नृपा। क्व तद्राज्यं कलत्रं च यदर्थमशुभं कृतं तत्सर्वं सम्परित्यज्य यूयमेकाकिनः स्थिता। पश्यामि तद्बलं नष्टं येन विध्वंसिता प्रजा यमदूतैर्योज्यमाना अधुना कीदृशं भवेत्। सनत्कुमारवाच एवं बहुविधैर्वाक्यैरुपलब्धा यमेन ते स्वानि कर्माणि शोचन्ति तूष्णीं तिष्ठन्ति पार्थिवा। इति कर्म समुद्दिश्य निर्वाणं धर्मराड्यम तत्पापपङ्कशुद्ध्यर्थमिदं दूतं ब्रवीति च। यमराजुवाच भो भोश्चण्ड महाचण्ड गृहीत्वा नृपतीन् बलात् नियमेन विशुद्ध्यर्थं क्रमेण नरकाग्निषु। सनत्कुमारवाच ततः शीघ्रं समादाय नृपान् सङ्गृह्य बाधयो ब्राह्मयित्वा दुर्योगेन निक्षिप्योर्ध्वं प्रगृह्य च। सर्वप्रायणं महता तीव तप्ते शिलातले आस्फालयन्ति तरसा व्रजेणैव महाद्रुमान्। ततः स रक्तं स्तोत्रेण स्रवते जर्जरीकृत निसंज्ञ सद्य तदा देहि निश्चेष्ट सम्प्रजायते। ततः स वायुना स्पृष्टः स तैर्जीवितः पुनः ततः पापविशुद्ध्यर्थं क्षिपन्ति नरकार्णवे। अष्टाविंशति संख्याभिः दीक्षित्यथ सप्तकोटय सप्तमस्य स्थलस्यान्ते घोरे तमसि संस्थितः। घोरास्या प्रथमा कोटि सुरधोरा तदधस्थिता अतिघोर महाघोरा घोररूपा च पञ्चमी। षष्ठी तलाख्या च सप्तमी च भयानका अष्टमी कालरात्रिश्च नवमी च भयोत्कटा। दशमी दध धन दशचण्डा महाचण्डा तपोप्यध चण्डकोलाहला चान्या प्रचण्डा चण्डनायिका।
पद्मा पद्मवती भीता भीमा भीषणनायिका करला विकराला च वज्रा विंशतिमा स्मृता। त्रिकोणा पञ्चकोणा च सुदीर्घा चाखिलनार्थिता समा भीमबला भोग्रा दीप्तप्रायति च अष्टमी। इति ते नामतः प्रोक्ता घोरा नरककोटय अष्टाविंशतिरेवैता पापानां यातनात्मिका। तासां क्रमेण विज्ञेया पञ्च पञ्चैव नायका। प्रत्येकं प्रत्येकं सर्वकोटीनां नामतः सन्निधो बोधत। रौरव प्रथमस्तेषां रुदन्ते यत्र देहिन महारौरव पीडाभिर्महान्तो विरदन्ति च। तत्र शीतं तथा चोष्णं पञ्चाद्य नायका स्मृता। सुकर सुमहातीक्ष्णस्तथा सञ्जीवन स्मृत। महातमो विमूलश्च विलोपश्च विसङ्कण्टक तीव्र वेगकरालश्च विकराल प्रकम्पन। महावक्रस्य कालश्च कालसूत्र प्रगर्जन सूचिमुख सुनेतिश्च खादत सुप्रपीडन। कुम्भीपाक सुपाकौ च कक्रतातिदारुण अङ्गारराशिभवनं मेदोशृङ्गप्रहितस्तत। तीक्ष्णतुण्डश्च शकुनिर्महासंवर्तक क्रतु तप्तजन्तु पङ्कलेप प्रतिमा शस्त्र बुद्भव। उच्छ्वास सुनिरुच्छ्वासो सुदीर्घ कुटसाश्लमलि दुरिष्ट सुमहाबाध प्रवाह सुप्रदापनम। ततो मेषु वृषशाल्म सिंह व्याघ्र गजानना स्वसुक राजमहिष धूककुर्कवृकान्ना ग्राह कुम्भिनन क्राख्या सर्पकूर्माख्या बायसा गिध्रोलुक हलौकाख्या साधुलक्र कथकर्टकाटा मण्डुकपुति वस्त्रश्च रक्ताक्ष पुति मृत्तिका गणधूम्रस्तथाग्निश्च कृमिगन्धि वपुस्तथा अग्निधश्च प्रतिष्ठश्च रुधिराव स्वभोजनं लालाभक्ष्यन्त्रमभक्ष्यौ च सर्वभक्ष्य सुदारुणं कण्टक सुबिला सुभिशालश्च विकटस्कट पूतन अम्बरीश कटाहस्य कष्टाः वैतरणी नदी सुतप्त लोहशयन एकपाद प्रपूरण असीतालवनं घोरमस्थिभङ्ग सुपूरणं बिलास्तसु सुयन्त्रोऽपि कुटपाश प्रमर्दन महाचूर्णो सुचूर्णोऽपि तप्तलोहमयं तथा पर्वत क्षुरधारा च तथा यमलपर्वत मूत्रविष्ठा सुकूपश्च क्षारकूपश्च शीतल मुसलोलुकलं यन्त्रं शिशालकटलङ्गलं तालपत्रास्य गहनं महासकटमण्डपं समूहमस्ति भङ्गश्च तप्तस्थलमयो गुणं बहुदुःखं महाक्लेश कस्मलं समलं मलात्। हा हा हलो विरूपश्च स्वरूपश्च यमानुग एकपादस्त्रिपादश्च त्रिवत्सा चीवरं तम। अष्टाविंशतिरीत्येते क्रमशः पञ्चकं कोटिनामान्यपूर्वेण पञ्च पञ्चैव नायका। रौरवाय प्रबोध्यन्ते नरकाणां शतं स्मृतं चत्वारिंशत् प्रोक्तं महानरकमण्डलम्। इति व्यास सम्प्रोक्ता नरकस्य स्थितिर्मया प्रसङ्ख्या नाच्य वैराग्यं शृणु पापगतिं च ताम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनं मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे पञ्चम्यामुमा संहितायां नरकलोकवर्णनं नाम अष्टमोऽध्याय। अथ नवमोऽध्याय। सनत्कुमारवाच। येषु पापा प्रपद्यन्ते शोष्यन्ते नरकाग्निषु यातनाभिर्विचित्राभिरास्वकर्म क्षयाद्विषं स्वमलप्रक्षयाद्यग्नौ धास्यन्ति धातव तत्र पापक्षयात् पापा नरा कर्मानुरूपतः सुगाढं यस्तैर्बद्ध्वा ततः शृङ्खलया नरा मावृक्षाग्रशाखासु लभ्यन्ते यमकिङ्करै। ततस्ते सर्वयत्नेन क्षिप्ता दोलन्ति किङ्करै दोल्यन्तश्चातिवेगेन विसंज्ञायन्ति भोजनम्। अन्तरिक्षस्थितानां च लोहवारशतं पुनः पादैर्बध्यते तेषां यमदूतैर्महाबलै। तेन भारेण महता प्रवसं ताडिता नरा ध्यायन्ति स्वानि कर्माणि तूष्णीं तिष्ठन्ति निश्चला। ततोऽङ्कुशैरग्निबाणैर्लोहदण्डैश्च दारुणैः अन्यन्ते किङ्करे घोरे समन्ताद् पापकर्मिण। तत्र क्षारेण दीप्तेन वह्निरपि विशेषतः समन्ततः प्रलिप्यन्ते तीव्रेण तु पुनः पुनः। दूतेन्यन्त्यन्ते लिप्तेन कृताङ्गा जर्जरीकृता पुनर्विदायं चाङ्गानि शिरस प्रविधि क्रमात्। वृत्ताङ्कवत् प्रपञ्चन्ति तप्तलोकलोहकटाककै विष्टापूर्णे तथा कूपे कृमिणां निचये पुनः। मेदोश्रिक्पूय पूर्णायां वाप्यं वीक्षन् क्षिप्यन्ति ते पुनः। भक्ष्यन्ते कृमिभिस्तीक्ष्णैर्लोहतुण्डैः वायसैः। स्वभिर्दर्शे वृके व्याघ्रे रौद्रैश्च विगतानुनैः पश्यन्ति मत्स्यवत्सापि प्रदीप्ताङ्गारराशिषु। भिन्नाशूलैः सुतीक्ष्णैश्च नरा पापेन कर्मणा तैलयन्त्रेषु चाक्रम्य घोरे कर्मभिरात्मन। तिलाइव प्रपीड्यन्ते चक्राख्ये जनपिण्डका भ्रजन्ति चापन्दपे तप्तलोहभाण्डेष्वनेकदा। तैलपूर्णकटाहेषु सुप्ततेषु पुनः पुनः बहुधा पच्यते जिह्वा प्रपीड्यो रसेबाधयो। यातना समहोत्यत्र शरीरस्यातिपर्वत निशेष नरकेष्वेषं एवं क्रमन्ति क्रमशो नरा। नरकेषु च सर्वेषु विचित्र यमयातना याम्यैष दीयते व्यास सर्वाङ्गेषु च कष्टका। जलदङ्गारमादाय मुखमापूर्य माताडये ताड्यते ततः क्षारेण दीप्तेन ताम्रेण च पुनः पुनः। धृतेनात्यन्तं तप्तेन तदा तैलेन तन्मुखम् इतस्ततः पीडयित्वा भीषमा पूर्व हन्यते। विष्टाभिक्रिमिभिश्चापि पूर्यमाण क्वचित् क्वचित् परिसृजन्ति चात्युग्रं प्रदीप्तं लोहशाल्मलिं। हन्यन्ते पृष्ठदेशे च पुनर्दीप्तैर्महाघनैः दन्तुरेणातिकुण्ठेन कर्कशेन बलीयसा। शिरप्रभृति पीड्यन्ते घोरे कर्मभिरात्मजैः कान्धे च स्वमांसानि प्रियते शोणितं सकम्। अन्नं पानं न दत्तं यै सर्वदा सद्मपोषकै इक्षुवते प्रपीड्यन्ते जर्जरीकृतमुद्गरे। असितालवने घोरे छिद्यन्ते खण्डशस्तत सूचिभिर्भिन्न सर्वाङ्गा तप्तशूलाग्ररूपिता। सञ्चाल्यमाना बहुश क्लिश्यन्ते न म्रियन्ति च तथा च तत्शरीराणि सुखदुःखसहानि च। देहादुत्पाट्य मांसानि भिद्यन्ते स्वैश्च दुर्मद्गरै दन्तुराकृतिभिर्घोरैर्यमदूतैर्बलर्कटै। निरुच्छ्वासे निरुच्छ्वासवाससे नरके चिरम् उत्ताड्यन्ते तथोच्छ्वासे बालुका सदने नरा। रोरभिरोदमानाश्च पीड्यन्ते विविधैर्व्रजै महारौरवपीडाभिर्महान्तो विक्रुदन्ति च। पशुभक्ते गुदे मुण्डे नेत्रयोश्चैव मस्तके निहन्यन्ते घनैस्तीक्ष्णैः सुप्तैलोकहसं कुभिः। सुतप्त बालुकायां तु प्रयोजन्ते मुहुर्मुहुः जन्तुपङ्के भृशं तप्ते क्षिप्ता क्रन्दे विस्वरम्। कुम्भीपाकेषु पच्यन्ते तप्ततैलेषु वै मुने पापिन क्रूरकर्माणो शय्येषु सर्वदा पुनः। लालाभक्षेषु पापास्ते पात्यन्ते दुःखदेषु वै नानास्थानेषु च तथा नरकेषु पुनः पुनः। शुचिमुखे महाक्लेशे नरके पात्यते नर पापी पुण्यविहीनश्च ताड्यते यमकिङ्करै। लोहकुम्भे विनिक्षिप्त स्वसन्तश्च शनैः शनैः महाग्निना प्रपच्यन्ते स्वपापैरेव मानव। दृढं रज्ज्वादिभिर्बद्ध्वा प्रपीड्यन्ते शिलासु च क्षिप्यन्ते चान्धकूपेषु दश्यन्ते भ्रमरैर्विषम्। कृमिर्भिर्भिन्न सर्वाङ्गा शतशो जर्जरीकृता दुर्गिणक्षारकूपेषु क्षिप्यन्ते तदनन्तरं। महाजालोत्र जालेत्र नरके पापाक्रन्दे दुःखिता इतश्चेतस धावन्ति दह्यमानस्तदर्शिता दर्शिता। पृष्ठे चानियतुण्डाभ्यां विन्यस्तकन्दयोजिते तयोर्मध्येन वाकृष्य बाहुपृष्ठेन प्रगाढत। बद्धा परस्परं सर्वे सुवृषं पाशरभुजभिः बद्धपिण्डास्तु दृश्यन्ते महाज्वालितो यातना। रज्जुभिर्विस्तृताश्चैव प्रलिप्ता कर्दमेन च कटिश तुषबन्नौ च पच्यन्ते न म्रियन्ते च। दुर्गेण चरितास्ते हि कर्कशासु शिशालु च आस्फाल्य सदस पापा पच्यन्ते तृणवत्तौ। शरीराभ्यन्तरगते प्रभूते कृमिनिर्भिरा भक्ष्यन्ते तीक्ष्णवदनैरात्मदेहक्षयाद्विषम्। कृमिणां निचये क्षिप्ता पूयमांसस्थिराशिषु तिष्ठद्विग्नहृदया पर्वताभ्यां निपीडिता। तप्तेन वज्रलेपेन शरीरमनुलिप्यते अधोमुखहृदपादश्च तातव्यन्ते स्म वह्निना। वदनान्त प्रविन्यस्तं सुप्रताप्तयोगदं ते खादन्ति पराधीनाश्च तैस्ताड्यन्ते न च मुद्गरे। इत्थं व्यास कुकर्माणो नरकेषु पतन्ति हि वर्णयामि विवरणत्वं तेषां तत्त्वाय कर्मिणाम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे पञ्चम्यां उमा संहितायां सामान्यतो नरक गति वर्णनं नाम नवमोऽध्याय।
अथ दशमोऽध्याय। सनत्कुमार च मिथ्यागमं प्रवृत्तस्तु द्विजिहाख्यं च गच्छति। जिह्वार्धकोशविस्तीर्ण हले शिक्षणे प्रपीड्यते। निर्भर्त्स्य यदि स यः क्रूरो मातरं पितरं गुरुं विष्टाभिकृमिमिश्राभिर्मूर्खमापुर्यसन्यते। ये शिवा यतनाराम वापि कुपडडागकान् विद्रवन्ति द्विजस्थानं नरास्तत्र रमन्ति न रमन्ति च। कामायोद्वर्धनाभ्यङ्गं स्नानपानं भोजनं क्रीडनं मैथुनं द्वितमाचरन्ति मदोद्धता। पिचिरे विविधैर्घोरे ऋक्षुयन्त्रादिपीडनै निरयाग्निषु पच्यन्ते यावदाद्भुतसम्प्लवम्। तेन तेनैव रूपेण ताड्यन्ते पारदारिका गाढमालिङ्गते नारीं सुतप्तं लोहिनिर्मितं। पूर्वाकाराश्च पुरुषा प्रज्वलन्ति समन्तत दुश्चारिणीं श्रियं गाढ मालिङ्गन्ते दुरन्ति च। स्मरन्ति सदा नित्यं निन्दां तेषां कर्णप्रपूरणम् अग्निर्वर्णेन किलैस्तप्तैस्ताम्रादिनिर्मितैः त्रपुषिरसारकुटाद्भिः क्षीरेण च पुनः पुनः सुतप्ततीक्ष्णतैलेन वज्रलेपेन वा पुनः क्रमादापूर्यकरणास्तु नरकेषु च यातनाम् अनुक्रमेण सर्वेषु भवन्त्येत समन्ततः। सर्वेन्द्रियाणामप्ययम् एवं क्रमात् पापेन यातना भवन्ति घोरा प्रत्येकं शरीरेण कृतेन च। स्पर्शदोषेण ये मूढा पृच्छन्ति च परस्त्रियं तेषां करोऽग्निवर्णाभिं पांशुभिः पूर्यते वृषं। तेषां क्षारादिभिः सर्वैः शरीरमनुलिप्यते यातना च महाकष्टाः सर्वेषु नरकेषु च। कुर्वन्ति पितरो भ्रिकुटिं करत्रिनेत्राणि ये नरा भक्तानि तेषां शान्तानि क्रियन्ते शङ्कुभिर्दृढं। यैरिन्द्रिय ये नरा ये च विकुर्वन्ति परस्त्रियम् इन्द्रियाणि च तेषां वै विकुर्वन्ति तथैव च। परदारश्च पश्यन्ति लुब्धा च स्तब्धेन चक्षुषा सूचिभिश्चाग्निवर्णाभिस्तेषां नेत्रप्रपूरणं। शारदैश्च क्रमात् सर्वा इहैव यमयातना भवन्ति मुनिशार्दूल सत्यं सत्यं न संशय। देवाग्निगुरुपिप्रेभ्यश्च निवेद्य प्रभुञ्जते लोहकीलस्तैस्तैर्दधिवास्यं च पूजयते। ये देवारामपुष्पाणि लोभासं गृह्यपाणिना जिगन्ति च नरा भूय शिरसा धारयन्ति च। आपूर्यते शिरस्तेषां तप्ते लोहस्य शङ्कुभिः नासिका छाती बहुलैस्ततसारादिभिर्वृषम्। ये निन्दन्ति महात्मानं वाचकं धर्मदेशिकं देवाग्निगुरुभक्ताश्च धर्मशास्त्रं च शाश्वतं। तेषां शिकण्ठे च जिह्वायां दन्तसन्धिषु तालुन्यस्थे नासिकायां मूर्ध्न्यं सर्वाङ्गसन्धिषु। अग्निर्वर्णाश्च तप्ताश्च तिशाका लोहशङ्कव आकीर्यन्ते च बहुश स्थाने तेषु मुद्गरे। ततः दीप्तेन पूर्यते हि समन्ततः यतनाश्च महत्यो वै शरीरस्यादि सर्वतः। अशेष नरकेषैव क्रमन्ति क्रमशः पुनः निगृह्णन्ति परद्रव्यं पद्भ्यां विप्रं स्पृशन्ति च। शिवोपकरणं गां च ज्ञानादिलिखितं च यत् अष्टपादादिभिस्तेषां पूर्यन्ते समन्ततः। नरकेषु च सर्वेषु विचित्रा बहुयातना भवन्ति बहुश कष्टा पाणिपादसमुद्भवा। शिवायतन पर्यन्ते देवारामेषु कुत्रचित् समुत्सृजन्ति ये पापा पुरीसमुद्रमेव च। तेषां शिश्नं सवृषणं चूर्ण्यन्ते लोहमद्गरै सूचिभिरग्निवर्णाभिः तथा स्वात्वा पूर्यते पुनः। ततः महता तीव्रेण च पुनः पुनः द्रुतेन पूर्यते गाढं गुदे शिश्ने च देहिन। मनः सर्वेन्द्रियाणां च यस्मात् दुःखं प्रजायते धने सत्यदानं न प्रयच्छन्ति तृष्णया। अतिं चावमन्यन्ते काले प्राप्तिगृहसमये तस्मात् ते दुष्कृतं प्राप्य गच्छन्ति निरेषु च। इनं दत्त्वा भुञ्जन्ति न सभ्य सवायसै तेषां च विवृतं वक्त्रं कीलकन्वयताडितं। कृमिभिः पाणिभिश्चक्रैर्लोहतुण्डैश्च बायसै उपद्रवे बहुविधैरुग्रैरन्तप्रपीड्यते। श्यामश्च सबलश्चैव यममार्गानुरोधकौ योस्तम्भास्तस्ताभ्यां प्रयच्छामि तौ गृह्णीतामिमं बलिम्। एव वरुणवायव्याज्ञाम्यहितवायसा वायसा पुण्यकर्माणस्ते गृह्णन्तु मे बलिं। शिवमभर्ज्य रत्नेन हुत्वाग्नौ विधिपूर्वकं शिवे मन्त्रिबलिं ये च ददते न च ते यमं। पश्यन्ति त्रिवं यान्ति तस्मात् दद्या दिने दिने मण्डलं चतुरस्त्रं तु कृत्वा गन्धादिवासितं। धन्वन्तर्यर्थ मीशान्यां प्राच्यामिन्द्राय निक्षिपेद् याम्यां यमाय वारुण्यां सुदशोमाय दक्षिणे। पृथिव्यस्तु विनिक्षिप्त प्राच्यमर्यमणं तत धातुश्चैव विधातुश्च द्वारदेशे विनिक्षिपेद्। स्वभ्यश्च स्वपतिस्वश्च वयोभ्यो विक्षुपेद्भुवि देवी पितृमनुष्यैव प्रेतैर्भूतैः गुह्यके। वयोभिः कृमिकीटैश्च गृहीतश्चोपजीव्यते। हाहाकार स्वधाकारो वषट्कारस्थितियक अन्धकार तथैवान्यो धेन्वासन चतुष्टयं। स्वाहाकारं सनं देव स्वधां च पितः तथा वषट्कारं तथैवान्ये देवा भूतेश्वरस्तथा।
अन्धकारं मनुष्यस्य पिबन्ति सदंसनं। यश्वेतं मानवो धेनुं सदया ह्यनुपूर्विकां करोति शतं काले साग्नित्वायोपकल्पते। यस्तं जहाति वास्वस्थामिस्त्रे सतु मज्जति। तस्मात् दत्त्वा बलिं ताभ्यो द्वारस्थ चिन्तयेत् क्षणं। क्षुधार्तमतिथिं सम्यगिकगामनिवासिनं भोजयितुं शुभान्नेन यथाशक्त्यात्मभोजनात्। अधीर्यस्य भग्नासु गृहात् प्रति निवर्तते। स तस्मै दुष्कृतं दत्त्वा पुण्यमादाय गच्छति। तत्र न प्रियमेव नर शृङ्खलवान् पुनः जिह्वावेगेन बिन्दुत्र चिरं कालं स तिष्ठति। यतस्तस्मां स समुद्धृत्य तिलमात्र प्रमाणतः खादितुं दीयते तेषां भित्त्वा चैव तु शोणितं। निःशेषतः कसा विष्णु पीड्यते क्रमशः पुनः बुभुक्षयाति कष्टं हि तथा चाति पिपासया। एवमाद्य महाघोर यातना पापकर्मणम् अन्ते यत्प्रतिपन्नं हि तत्संक्षेपेण संशृणु। यः करोति महापापं धर्मं चरति वै लघु धर्मं गुरुतरं वापि तथावस्थितयो शृणु। सुकृतस्य फलं नोक्तं गुरुपापप्रभावतः न मिनोति सुखं तत्र भोगै बहुभिरन्वित ततो द्विग्नोऽस्ति सन्तप्तो न भक्ष्ये मनिते सुखम्। अभावादग्रतोत्नस्य प्रतिकल्यं दिने दिने पुमान्यो गुरुधर्मापि सोपवासो यथा गृही विद्वान् न विजानाति पीडां नियमसंस्थित। तानि पापानि घोराणि सन्ति यैश्च नरो भुवि सददा भेदमाप्नोति गिरिवज्रसदतो यथा। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ इति श्रीमहापुराणे शिवमहापुराणे पञ्चम्यां उमा संहितायां नरकगति भोगवर्णनं नाम दशमोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आज 2082 साल जेठ महिनाको 4 गते रविबारको यो प्रातःकालको समयमा अब हामी शिव महापुराणको उमा संहिताका 8औं, 9 र 10औं अध्यायका कथाहरू पढ्छौँ। 8औं अध्यायमा नरक भेद निरूपणको कथा आउँछ। चित्रगुप्त भन्नुहुन्छ, हे पाप कर्म भएका व्यक्तिहरू, अर्काको द्रव्यको अपहरण गर्ने व्यक्तिहरू, हे रूप र पराक्रममा घमण्ड गर्ने व्यक्तिहरू र परनारी प्रसङ्ग गर्ने व्यक्ति, तिमीहरूले जुन जुन कर्म गरेका छौ त्यो तिमीहरूले भोग्नुपर्छ। तिमीहरूले आत्मविनाशको लागि कुत्सित आचरण गर्यौ, यो समय तिमीहरूलाई अब आफ्नो कर्मको भोग्नुपर्छ, यसमा कसैको दोष छैन भनेर भन्नुहुन्छ। सनतकुमार भन्नुहुन्छ, यस प्रकार आफ्ना कुत्सित कर्म तथा बलमा गर्व गर्ने राजाहरू पनि आफ्नो घोर कर्मको कारण चित्रगुप्तको पास उपस्थित भए र चित्रगुप्तले यमराजको आज्ञाले क्रोधयुक्त भएर उनीहरूलाई शिक्षा प्रदान गर्नुभयो। चित्रगुप्त भन्नुहुन्छ, प्रजाको विध्वंस गर्ने हे दुराचारी राजाहरू, तिमीहरूले अल्पकाल भएको राज्यमा काम गर्दा पाप कर्म किन गर्यौ र तिमीहरूले राज्यभोगको मोहले अन्यायपूर्वक जबरजस्ती प्रजालाई दण्डित जुन गर्यौ त्यसको फल अब भोग्नेछौ। अब त्यो राज्य खै, ती स्त्रीहरू खै, जुन जसको लागि तिमीहरूले बडो दुष्कर्म काम गरेका थियौ, तिमीहरूले सबैलाई छोडेर आउनु पर्यो नि त। म तिमीहरूको जुन बल नष्ट भएको देखिरहेको छु, तिमीहरू जुन बलको घमण्ड गर्थ्यौ अब केही पनि छैन तिमीहरूसँग। अनि सनतकुमार भन्नुहुन्छ यहाँ व्यासजीलाई, यस प्रकार यमद्वारा अनेक विध वचनले उपालभ्य प्राप्त गरेपछि ती राजाहरू पनि चुप लागे र आफ्ना कर्ममा पश्चाताप गर्न लागे। अनि यमराज भन्नुहुन्छ, हे चण्ड, हे महाचण्ड, यी राजाहरूलाई बलपूर्वक पक्रेर नियमपूर्वक क्रमले नरकका अग्निमा हालेर शुद्ध गर। सनतकुमार भन्नुहुन्छ। त्यस पछाडि जब त्यो आज्ञा पाए तिनीहरूले, यमदूतले, तिनीहरूले पनि शीघ्रातिशीघ्र राजाहरूलाई समातेर दुईटा खुट्टा पक्रेर घुमाएर माथि फ्यालेर फेरि तल राखेर ढुङ्गामा पछारेर तिनीहरूलाई धान चुटे जस्तै चुटे।
त्यो समय अत्यधिक जर्जर भएपछि त्यो जीवको कानबाट रक्त बहन लाग्यो र संज्ञा शून्य र मूर्छित भयो। अनि वायुको स्पर्श गरेपछि यमदूतले फेरि त्यसलाई उज्जीवित गरे र पापको शुद्धिको लागि नरकको समुद्रमा फ्याँक्छन्। र यसै गरी उनीहरूलाई विभिन्न 28वटा नरकका मा फ्याल्ने हुन्छन्। र यस प्रकार अति घोरा, महाघोरा, पाँचौँ घोरा, छठी, तला तला यसरी नाम हुन्छन्। यो के के छन् भन्दाखेरि अति घोरा, महाघोरा, घोरा रूपा, तला तला, भयानका, कालराती, भयोत्कटा, चण्डा, महाचण्डा, चण्डलोका, चण्डल कोलाहला, प्रचण्डा, पद्मा, पद्मावती, भीता, भीषण नरक नायिका, भीमा, कराला, विकराला, वज्रा, त्रिकोणा, पञ्चकोणा, सुदीर्घा, अखिलार्तिदा, समा, भीमबलाभा, उग्रा एवं अन्तिम दिव्यप्रभा हुन्। र यो 28 घोर नरक कोटीमा तिनीहरूलाई यातना दिइन्छ। तिनीहरूमा प्रत्येकमा 5-5 प्रधान नरक जहाँ छन्। प्रथम रौरव हो, जहाँ प्राणी रुन्छन् र महारौरवको यातनाले महानभन्दा महान प्राणी पनि रुन्छन्। शीत, अर्को चौथा उष्ण र पाँचौँ सुघोर, यी चाहिँ प्रधान नरक हुन्। अरूका चाहिँ अलिक कम भएका। यस प्रकार सुमहातीक्ष्ण, सञ्जीवन, महातम, विलोम, विलोप, कण्टक, तीव्र वेग, कराल, विकराल, प्रकम्पन, महावक्र, काल, कालसूत्र, प्रगर्जन, सूचीमुख, सुनेति, खादक, सुप्रपीडन, कुम्भीपाक, सुपाक, कक्रच, अतिदारुण, अङ्गार राशि भवन, मेदोसिक प्रहिस, तीक्ष्णतुण्ड, शकुनी, महासंवर्तक, क्रतु, तप्तजन्तु, पङ्कले, प्रतिमांस, त्रपुद्भव, उच्छ्वास, सुनिरुच्छ्वास, सुदीर्घ, कुटिशाल्मली, दुरिष्ट, सुमहाद्वाद, प्रवाह, सुप्रतापन, मेष, वृष, साल्म, सिंहमुख, व्याघ्रमुख, गजमुख, स्वमुख, सुकरमुख, अजमुख, महिषमुख, धुकमुख, कोकमुख, घुकमुख, कोकमुख, वृकमुख, ग्राह, कुम्बिनस, नक्र, सर्प, कुर्म, काक, गृध, उलुक, हलोक, शार्दुल, ऊँट, कर्कक, कर्कट, मण्डुक, पुतिवक्त्र, रक्षात्र, पुतिमृतिक, कर्णधूम्र, अग्नि, कृमि, गन्धिवपु, आग्नेयग्रह, अपतिष्ठ, रुधिराव, स्वभोजन, लालाभक्ष, आन्त्रभक्ष, सर्वभक्ष, सुदारुण, कण्टक, सुविलास, सुविशाल, विकट, कटपुतन, अम्बरीश, कटाह, कष्टदायक, वैतरणी नदी, सुप्त, सुतप्त लोहशयन, एकपाद, प्रपूर्ण, घोर, असितालवन, अस्थिभङ्ग, सुपूर्ण, विलास्तस, असुयन्त्र, कुटपास, प्रमर्दन, महाचूर्ण, अशुचूर्ण, तप्तलोहमय, पर्वत, सुरधारा, यमल पर्वत, मूत्रकूप, विष्टाकूप, अश्रुकूप, क्षारकूप, शीतल, मुसल, उखलयन, उलुखल यन्त्र, शिला सकटलाङ्गल, तालपत्र, असिगहन, महासकटमण्डप, सम्मोह, अस्थिभङ्ग, तप्त, चल, अयोगुण, बहुदुःख, महाक्लेश, कस्मल, समल, मल, हाहाहल, विरूप, स्वरूप, यमानुग, एकपाद, त्रिपाद, तीव्र, आचिवर, यी पाँचै पाँचले 28 छन्। र नरकोटीमा 5-5 नायक छन्। र प्राणीलाई दुःख दिनको लागि 140 नरक बताएका छन् र ती सबैलाई नरक मण्डल भनिन्छ। हे व्यास, यस प्रकार मैले तपाईँलाई सङ्ख्याको अनुसार नरकको स्थितिको वर्णन गरेँ। अब म तपाईँलाई वैराग्य र त्यो पापगतिको श्रवणको बारेमा सुनाउँछु भनेर शिव महापुराण अन्तर्गत पाँचौँ उमा संहितामा नरक लोक वर्णन नामक आठौँ अध्याय पूर्ण भयो। र अब नौ अध्यायमा नरकको यातनाहरूको वर्णन छ। सनतकुमार हुनुहुन्छ, हे व्यास, यो नरकको अग्निमा पापीजन अनेक प्रकारको विचित्र यातनाद्वारा कर्मले गर्दा विनष्ट नहुन्जेलसम्म सताउँछन् र सुखाइजान्छन्। र पाप कर्म क्षय नहुन्जेलसम्म मनुष्यले आफ्नो कर्मको अनुरूप सन्तप्त गर्नुपर्छ। र यमराजको दूत फलामको जन्जिरले मानिसका दुवै हातलाई दृढतापूर्वक बाँधेर महावृक्षको शाखामा लुट्टाइदिन्छन्। त्यस पछाडि यत्नपूर्वक यम किङ्करद्वारा फ्याँकिएका मनुष्य बडो वेगले काम्दै मूर्छित भएर धेरै टाढासम्म पुर्याएपछि फेरि लिएर आउँछन् अनि तिनीहरूलाई धेरै दुःख दिन्छन्। अनि अति भयङ्कर यमदूत ती पापीहरूलाई चारैतिरबाट भयानक अङ्कुश एवं अग्निको समान वर्ण भएका फलामका दण्डले पिट्छन् र फेरि उनीहरूलाई नुन लगाउँछन् र उनीहरूको शरीर जर्जर भएपछि छिन्न भिन्न हुन्छ। फेरि टाउकादेखि लिएर सारै अङ्ग काटी काटी अत्यन्त प्रतप्त फलामको कराईमा तरकारी पकाए जस्तो पकाउँछन्। अनि पछि विष्टाले पूरित यो जुन इनारमा किराको जुन मल जस्तो चर्पीमा हुने किराहरूको त्यस्तो ठाउँमा रक्त तथा मवादले भरिएको चिजमा फ्यालिदिन्छन् र उनीहरूलाई धेरै दुःख दिन्छन्। र यस प्रकार शरीरले नाना प्रकारको भयङ्कर यातना प्राप्त गर्दै पापी मनुष्य क्रमशः सबै नरकमा घुम्छन्। हे व्यासजी, यमदूत पनि सबै नरकमा पापीहरूलाई सबै अङ्गमा विचित्र एवं अत्यन्त पीडादायिनी यातना दिन्छन् र उनीहरूलाई यताबाट उता, उताबाट यता तान्दै घिसार्दै नरकको विभिन्न भागमा पुर्याउँछन् र उनीहरूलाई विशाल घनद्वारा नि पिट्छन् र तिनीहरू जति गरे पनि रुँदै कराउँदै अगाडि बढिरहेका हुन्छन् ती मनुष्यहरू। र उनीहरूको जिउमा फेरि सारा अङ्गमा सुईहरू घोप्छन् र उनीहरूलाई बडो यातना दिन्छन् र त्यो पापी जनहरू त्यो दुःखलाई सहन धेरै गाह्रो पर्छ। र त्यस पछाडि गएर ती महाबलशाली बडा बडा दाँत भएका भयङ्कर यमदूतले त्यो पापीहरूको शरीरबाट मासु निकालेर मुदगरले पिट्छन्। त्यस पछाडि गएर निरच्छवास नामक नरकमा धेरै समयसम्म बिना श्वासले राख्दछन् र रौरव नरकमा रुँदै रुँदै त्यो जीव बस्नुपर्ने हुन्छ। र चरण, मुख, गदा, शिर, नेत्र र मस्तक टाउकोमा तीक्ष्ण घनले अत्यधिक तातेको फलामको छडले पिट्छन् र उनीहरूलाई धेरै दुःख दिन्छन् र उनीहरू कराउँछन्, ती पापीहरू कराउँछन्, तर सुन्ने कोही पनि हुँदैन। र तिनीहरूलाई क्रूर कर्म गर्ने पापीलाई कुम्भीपाक नरकमा तातो तेलमा पूर्ण रूपले पकाउँछन् र त्यस पछाडि लाभा भक्ष्य नामक नरकमा पनि हाल्छन्। उनीहरूलाई विभिन्न नरकमा गरेको काम अनुसार पुर्याउँछन् र दुःख दिन्छन्। र उनीहरूलाई मैले अघि नै भने विभिन्न किसिमका यो नरकमा छन्। नरकमा चाहिँ दुःख दिँदै, किनभने उनीहरूले यहाँ जस्तो दुःख दिएका थिए त्यो दुःख भोग्नको लागि पठाउँछन्। र तिनीहरू हे व्यासजी, यस प्रकार पाप कर्म गर्ने व्यक्ति नरकमा दुःख भोग्छन्। र अब म तपाईहरूलाई ती पापीहरूको विकृत स्वरूपको वर्णन गर्छु भनेर यो शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा सामान्य नरक गति वर्णन नामक 9 अध्यायमा कथा भन्नुभएको थियो। सनत कुमारले यहाँ व्यासजीलाई भन्नुभइरहेको छ र सुतजीले शौनक आदि ऋषिहरूलाई भनिरहेको कथा हामी सुन्दैछौँ। र अब दशौं अध्यायमा नरक विशेषमा दुःख वर्णन के छ त्यो सुनौ। सनत कुमार हुनुहुन्छ व्यासजी, र मिथ्या शास्त्रमा प्रवृत्त व्यक्ति द्विजिह्व नामक नरकमा जान्छ, जहाँ जिह्वाको समान पातला आधा कोषका विस्तार भएका तथा तीखा तीखा फाली भएका हलले उसलाई पीडा पहुँचाउँछन्। र जो क्रूर मनुष्य माता पिता एवं गुरुलाई दुःख दिन्छ त्यसको मुखमा किडाले युक्त विष्ठाले भरेर पिटिन्छ। जो मनुष्य शिव मन्दिर, बगैँचा, अनि इनार, तलाउ तथा ब्राह्मणको स्थानलाई नष्ट गर्छ, त्यहाँ विहार गर्छ। जुन व्यक्ति कामको निमित्त मदोन्मत्त भएर त्यहाँ तेल मालिस गर्छ, स्नान गर्छ, पान, जल, भोजन, क्रीडा, मैथुन तथा द्यूतको सेवन गर्छ, त्यो अनेक प्रकारको घोर इच्छु यन्त्र, कोल्हु आदिले पीडित भई प्रलयकाल पर्यन्त नरकको अग्निमा पाकिरहन्छ। परस्त्री गमन गर्ने त्यसै रूपले पीडित गरिन्छ। त्यो पुरुष अति तप्त फलाम निर्मित नारीको पूर्ववत आकार धारण गरेर दृढतापूर्वक आलिङ्गन गरेपछि पुरै जल्दछ। त्यस प्रकार त्यो व्यभिचारिणी स्त्रीको दृढतापूर्वक आलिङ्गन गर्दै त्यो ठुलो ठुलो स्वरले रुन्छ। जो व्यक्ति सज्जनको निन्दा सुन्दछ त्यसको कानमा अग्निको समान वर्ण भएको फलामको किला ठोकेर र फेरि राँगा, सिसा एवं पित्तलले तथा तप्त दुध, तप्त तीक्ष्ण तेल अथवा वज्र लेपले क्रमशः उसको कानलाई भरिन्छ र उसलाई चारैतिरबाट यातना दिइन्छ। यसै प्रकार प्रत्येक शरीरले गरेका पापको कारण क्रमैले सबै इन्द्रियलाई घोर यातना दिन्छ। जो मूर्ख व्यक्ति अर्काकी स्त्रीलाई सकाम भावले स्पर्श गर्दछ, त्यो स्पर्श दोषको कारण त्यसको हात अग्निको समान बलिरहेको बालुवाले भरिन्छ। त्यसको शरीरमा सबै क्षार पदार्थलाई लेप गरिदिन्छ र सबै नरकमा महान कष्ट दिने यातना दिइन्छ। जो मनुष्य आफ्नो माता पितालाई टेढो अथवा बाङ्गो भ्रिकुटीले देख्छ, त्यसको हात अथवा उहाँलाई हात उठाउँछ, जसले आँख देखाउँछ, त्यसको मुख फलामको शङ्कुले दृढतापूर्वक छेडिन्छ। र जो मनुष्य जुन इन्द्रियले पराई स्त्रीलाई दूषित गर्छ, त्यसको त्यही इन्द्रियलाई विकृत गरिदिन्छ। जो लुब्ध भएर अपलक दृष्टिले अर्काकी स्त्रीलाई देख्छ, त्यसको नेत्रलाई अग्निको जस्तो सुईले क्षार आदि पदार्थमा भरिदिन्छ। हे मुनिशार्दुल, क्रमले यहाँ यी यम यातनाहरू दिइन्छन्। यो सत्य हो, यो सत्य हो, यसमा कुनै संशय छैन भनेर यहाँ सनत कुमारले भन्नुहुन्छ। जो देवता, अग्नि, गुरु एवं ब्राह्मणलाई नदिकन खान्छ, त्यसको जिब्रो तथा मुख फलाम निर्मित तथा तातिएको सैकडौँ किलाले भरिदिइन्छ। जो मनुष्य देवताको लागि लगाइएको उद्यानका फुल लोभवश हातले तोडेर सुँघ्छ र फेरि शिरमा धारण गर्छ, त्यसको शिरमा फलामको तातो तातो किला ठोकिन्छ र त्यसको नाक अत्यधिक क्षार आदि पदार्थले पूर्णत भरिदिन्छ। जो व्यक्ति महात्मा, कथावाचक, धर्मोपदेशक, देवता, अग्नि, गुरु, भक्त तथा सनातन धर्मशास्त्रको निन्दा गर्दछ, त्यसको हृदय, कण्ठ, घाँटी, जिह्वा, दाँत, तालु, ओठ, नासिका, मस्तक सम्पूर्ण अङ्गलाई सन्धिस्थलमा तीन फाल भएको अग्निको समान तातो रातो तातो लोह शङ्कु मुद्गरले ठोकिन्छ र त्यस पछाडि सबै जग्गामा दीप्त क्षारले लेप गरिन्छ। सबै जिउमा क्षार लेप गरिन्छ र त्यो सम्पूर्ण नरकमा घुम्छ। जो व्यक्तिले अर्काको द्रव्य लिन्छ, खुट्टाले ब्राह्मणलाई छुन्छ र शिवको पूजा सम्बन्धी वस्तु, गाई तथा ज्ञानमय शास्त्रलाई अपवित्र हातद्वारा अवज्ञापूर्वक खुट्टाले छुन्छ, त्यसको हात र खुट्टामा फलामको किला ठोकिन्छ। यस प्रकार सबै नरकमा हात एवं खुट्टाले सम्बन्धित विचित्र तथा कष्टकारक धेरै यातना प्राप्त हुन्छ, प्राप्त गराइन्छ त्यसलाई। जो पापी शिव मन्दिरको सीमामा तथा देवताको लागि लगाएको उद्यानमा मलमूत्र त्याग गर्छ, त्यसको वृषण तथा मूत्रेन्द्रियलाई फलामको मुद्गरले चुरचुर गरिदिन्छ र पुनः अग्निको सदृश तातो सुईले त्यसलाई भरिदिन्छ। त्यस पछाडि शीघ्र त्यसको गुदा दिशा गर्ने ठाउँ र शिश्नमा अत्यन्त तीक्ष्ण क्षार पदार्थ भरिन्छ, जसले मन एवं सबै इन्द्रियले बडो वेदना हुन्छ। जो मनुष्य धन हुँदा पनि लोभवश दान गर्दैन, भोजनकालमा घरमा आएका अतिथिलाई अपमान गर्छ, त्यो पापको भागी भएर अपवित्र नरकमा जान्छ। जो व्यक्ति काग र कुत्ताहरूलाई अन्न नदिएर स्वयं खान्छ, त्यसको मुखमा किला ठोकिन्छन् र त्यसलाई खुला राखिन्छ। त्यसले किरा, हिंसक जस्तो एवं फलाम समान चुच्चा भएका काग आदि अनेक प्रकारका घोर उपद्रवले त्यसको चित्तमा पीडा पाउँछ।
यममार्गको अनुगमन गर्ने श्याम र सबल नामक जो दुई कुत्ता छन्, ती दुवै कुत्ताको म बलि दिन्छु। ती दुवै यस बलिलाई ग्रहण गरून्। पश्चिम, वायव्य, याम्य तथा नैऋत्य दिशाको जो काग छन्, ती पुण्यकर्म भएका कौवा मेरो बलिलाई ग्रहण गरून्। यस प्रकार जो यत्नपूर्वक शिव मन्त्रले शिवको पूजन गरेर विधिपूर्वक अग्निमा होमेर शिव मन्त्रले बलि दिन्छन् अथवा बलि वैश्य देव गर्छन्, त्यस्ताले यमराजलाई देख्नु पर्दैन र तिनीहरू स्वर्ग जान्छन्। अतः प्रतिदिन चौकोर मण्डल बनाएर त्यहाँ गन्ध आदिले सुगन्धित गरेर ईशान कोणमा धन्वन्तरीको लागि तथा पूर्व दिशामा इन्द्रको लागि बलि प्रदान गर्नुपर्छ। पुनः दक्षिणमा यमको लागि, पश्चिममा सुदक्षमको लागि, दक्षिणमा पितृको लागि र पुनः पूर्वमा अर्यमाको बलि प्रदान गरेर द्वादश द्वार देशमा धाता एवं विधातालाई बलि दिनुपर्छ। कुकुर कुत्ताका स्वामी र पक्षीहरूका लागि भूमिमा बलि दिनुपर्छ। देवता, पितृ, मनुष्य, प्रेत, भूत, गुह्यक, पक्षी, कृमि एवं कीटको गृहस्थ उपजित हुन्छन् र यी सबै गृहस्थका आश्रममा निर्वाह गर्छन्। स्वाहाकार, स्वधाकार, तेस्रो वषट्कार तथा हन्तकार, यी धर्ममयी धेनुका चार स्तन हुन्। देवता स्वाहाकार स्तनको, पितृ स्वधाकार स्तनको, अन्य देवता तथा भूतेश्वर वषट्कारका र मनुष्य हन्तकार स्तनको निरन्तर पान गर्छन्। र जो मनुष्य श्रद्धाले यो धर्ममयी धेनुको लागि बताएको विधिलाई निरन्तर अनुपालन गर्छ, त्यो अग्निको समान तेजस्वी एवं पवित्र हुन्छ र जो त्यसलाई त्याग गर्छ त्यो अशान्त भएर तामिस्र नरकमा डुब्छ। त्यसैले ती सबैलाई बलि प्रदान गरेर क्षण मात्र द्वारमा बसेर अतिथिलाई प्रतीक्षा गर्नुपर्छ।
ड्याडी, बाबा, बाबा, ल्यापटपको चार्जर खोइ?
र हजुर भन त, ती छ तलै होला नि, हेर न, विधिपूर्वक उत्तम अन्न खोजेर हेर, अन्नको भोजन गर्नु पर्यो।
खोइ देखिँदैन। हिजो हेरेको हुँदैन, खोइ त।
जसको घरमा अतिथि निराश भएर फर्किन्छ त्यो व्यक्तिलाई आफ्नो पाप दिएर त्यसको पुण्य लिएर जान्छ। त्यस पछाडि मधुर अन्नलाई खाने मनुष्य श्रृङ्खलाले आबद्ध भएर जिह्वाको बेगले बाँधिएको चिरकालसम्म नरकमा निवास गर्छ। तिल तिलसम्म उसको मांस काटेर रुधिरलाई निकालेर त्यसलाई खानलाई दिन्छन्। त्यस पछाडि करोडौँ किराहरूलाई मारेर त्यसलाई बहुत दुष्ट दिन्छन्, कष्ट दिन्छन् र अत्यधिक भोक र प्यासले व्याकुल भएर त्यो धेरै कष्ट पाउँछ। यस प्रकार अनेक यातना तथा पाप गर्नेलाई दिन्छन् र त्यस पछाडि अन्त्यमा जो प्राप्त गर्छ त्यो संक्षेपमा सुन्नुहोस्। जो प्राणी महापाप गर्छ त्यो थोडा धर्म पनि गर्छ अथवा धर्माचरण अधिक गर्छ, त्यसको दुवैको स्थितिको सुन्नुहोस्। अधिक पापको प्रभावको कारण पुण्यको फल बताइँदैन। अनेक भोगले युक्त भएर त्यो सुखी हुँदैन र व्याकुल अति सन्तप्त हुवा भोजन योग्य पदार्थले सुख अनुभव गर्दैन। र जो मनुष्यले अधिक धर्म गरेको छ त्यो धनसम्पन्न उपवासी गृहस्थको समान नियममा स्थित भएर पनि पीडाको अनुभव गर्छ। यस प्रकारका अनेक घोर पाप छन् जसको द्वारा भूलोकमा मनुष्य वज्रले आहत भएको पर्वतको भाँति 100 टुक्रामा छिन्न भिन्न हुन्छ भनेर शिव महापुराणको पञ्चम्यामुमा संहिताको नरक गति भोग वर्णनम नामक दशमौं अध्यायमा हामीले कथा पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश हर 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 महादेव। उमा विष्णु महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै, सृष्टि स्थिति लय सब उन शिव लीला प्रभु कै। ओम हर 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 महादेव। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीसाम्ब शिवाय समर्पये तत्। ॐ साम्ब शिवायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनः। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः